हामीले उद्यमी बन्ने उद्यमी बन्ने भन्दै वडा भेलाबाट आएका योजनाहरू चाहिँ हामीले पटक पटक यस वडामा घचघचाइरहेका थियौँ। तर आज चाहिँ यस वडा कार्यालयले चाहिँ हामीले एउटा उद्यमी बन्नुहोस् है, तपाईँ महिला दिदीबहिनीहरू पनि घरमा बस्नुभन्दा यही बसेको समयमा चाहिँ सदुपयोग हुन्छ भनेर यो कार्यक्रम ल्याइदिनु भयो। त्यसको लागि मेरो व्यक्तिगत तर्फ र हामी सम्पूर्ण सहभागीको तर्फबाट यस वडा कार्यालयलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै हामीले यो 5 दिन अवधिमा जे जति सिक्यौँ, जस्तै 9वटा आइटमहरू बनाउन सिकेका छौँ है, यसलाई हामी धेरै जसो कोही बिजी होला, कसैको पसल पनि रहेछ, कोही घरमा खाली पनि छौँ, तर जसरी जे भए पनि हामी मिलेरै एउटा ग्रुप बनाएका छौँ। प्रत्येक यहीँ कति 27 जना सहभागीबाट चाहिँ हामीले कोही 5 जनाको, कोही 7 जनाको, कोही 9 जनाको ग्रुपहरू बनाएर चाहिँ आजैबाट सुरु गर्ने भनेर हामीले सरसँग केमिकलहरू मगाएर चाहिँ हामीले आफूले स्टार्टिङ गरेर पनि आफूमै लागू गरेर पनि यो बनाइसकेका छौँ। र आगामी दिनमा पनि हामीले यो सरफ साबुन बनाउने तालिमलाई चाहिँ हामीले एउटा उद्यमी बन्ने हिसाबले सम्पूर्ण सहभागीबाट हामीले यो गर्छौँ भन्ने प्रतिबद्धता पनि आज यस समापन सत्रमा सबैजनाको अगाडि म एकजना महिला मात्रै नभएर हामी 27 जनै सहभागीले चाहिँ यस वडा कार्यालयकै प्राङ्गणमा रहेर प्रतिबद्धता जाहेर गर्दै आजबाट हामी एउटा उद्यमी बन्छौँ भन्ने एउटा प्रतिबद्धता मेरो तर्फबाट र सम्पूर्ण सहभागीको तर्फबाट आज यहाँ वाचन गर्न चाहेँ। र अर्को कुरा चाहिँ पटक पटक चाहिँ यस वडा कार्यालयले चाहिँ अरू कार्यक्रमहरू ल्याउनु भन्दा हामीलाई यस्तै सिपमूलक कार्यक्रम ल्याइदिनुहोस्, जसले गर्दाखेरि चाहिँ हामी आगामी दिनमा चाहिँ आफ्नो मात्रै नभएर हामीले छर छिमेक सम्पूर्णलाई पनि यो सिकाउन सकेर हामी आफू उद्यमी बनेर हामीले दुई पैसाको लागि हामी सबै परनिर्भरै छौँ। श्रीमानसँग पैसा माग्नुपर्छ या घरको कुनै गार्जियनसँग पैसा माग्नुपर्छ। दुई चार कुरा सुन्नभन्दा हामीले आफैले बनाएर आफैले उत्पादन गरेर बिक्री वितरण गऱ्यौँ भने भोलि हामी आफू पनि स्वावलम्बी भइयो, आफ्नो खर्चको लागि कसैसँग परनिर्भर भइएन। त्यसको लागि पुनः पनि म त यति खुसी छु कि अब सम्पूर्ण सहभागी हुनुहुन्छ, सबैको तर्फबाट मैले बोलिदिएँ हजुरहरूलाई। यो चाहिँ एकदम एकदम यो आउनुपर्ने धेरै वर्ष अगाडि हो, ढिला आयो तर राम्रो ल्याइदिनु भयो। त्यसको लागि पुनः यस वडा कार्यालयलाई चाहिँ मेरो व्यक्तिगत तर्फ र सहभागीको तर्फबाट धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू वडा अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले चाहिँ सम्पूर्ण सहभागीलाई पुनः सम्झेर हामीलाई पुनः कार्यक्रम ल्याएर बोलाउनुहुन्छ र यो कार्यक्रम संयोजक, यस कार्यक्रमको संयोजक उहाँ दिदी पनि हुनुहुन्छ, उहाँहरूले पनि हामी महिला सम्पूर्णलाई सहभागी गराएर एकजुट बनाइदिएर हामी एकमुष्ट हुने वातावरण सिर्जना गराइदिनु भयो। त्यसको लागि उहाँ संयोजकलाई पनि र हाम्रो यस वडाका वडा सदस्यहरू पनि उहाँहरू सम्पूर्णको पहल छ, उहाँहरूलाई पनि धन्यवाद दिँदै यस कम्पनी उहाँ प्रशिक्षकज्यूले पनि हामीलाई 5 दिनमा यति सहज तरिकाले एउटा अभिभावकको रूपमा हामीलाई यति राम्रोसँग सिकाइदिनु भएछ, उहाँलाई पनि मेरो व्यक्तिगत र सम्पूर्ण सहभागीको तर्फबाट धन्यवाद दिँदै यिनी कार्यक्रमहरू पुनः पनि यस वडा कार्यालयले ल्याइदिनुहुन्छ भन्ने अनुरोध र हामी आजैबाट यही वडा कार्यालयको भवनमा चाहिँ एउटा उद्यमीशील बन्यौँ है भनेर म मेरो व्यक्तिगत तर्फबाट हात उठाउँछु र प्रतिबद्धता गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।